नमस्कार दर्शकबिन, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र जनताको अधिकारमा हामीले यति बेला निर्वाचन विशेषलाई चाहिँ केन्द्रित गरिरहेका छौँ, किनभने यति बेला हाम्रो मुलुकमा स्थानीय चुनावको चहलपहल बढिरहेको छ र चुनावको क्रम पनि नजिक नजिक आइसकेको छ। वैशाख 30 गते सम्पूर्ण देशवासीहरूले चाहिँ आफूलाई मन परेका चुनावमा उठेका जति पनि उम्मेदवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोट पनि हाल्नुहुनेछ। र सोही क्रममा हामीले निर्वाचन विशेषलाई फोकस गर्दै आइरहेका छौँ र विभिन्न राजनीतिक दलका व्यक्तिहरूसँग हामीले कुराकानी पनि गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। र सोही क्रममा यति बेला हामीले हाम्रो स्टुडियोमा मात्र नभएर विभिन्न जिल्लामा पनि हाम्रा नाइस टेलिभिजनका संवाददाताहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना जिल्लामा उठेका राजनीतिक दलका उम्मेदवारहरूसँग कुराकानी गर्नुभएको छ। र सिन्धुलीबाट हाम्रा सहकर्मी नाइस टेलिभिजनका संवाददाता दीपक लामाज्यूले दुधौली नगरपालिका सिन्धुली जिल्लाबाट चाहिँ उहाँले नेकपा माओवादी गठबन्धनबाट मेयरका प्रत्याशी दिनेश अधिकारीज्यूसँग कुराकानी गर्नुभएको छ। उहाँले कुराकानी गर्दै गर्दाखेरि के के प्रतिबद्धता जाहेर गर्नुभएको छ त, आफ्नो क्षेत्रबाट चाहिँ चुनावमा उठ्दै गर्दाखेरि जनतालाई के के आश्वासन दिनुभएको छ, के के प्रतिबद्धता जाहेर गर्नुभएको छ, कस्ता खालका घोषणापत्र ल्याउनु भएको छ, यति बेला हाम्रा सहकर्मी दीपक लामाज्यूले उहाँसँग कुराकानी गर्नुभएको छ। दर्शकबिन हाम्रो साथमा रहनुहोला।
समाजवादी, एकीकृत समाजवादी र नेकपा माओवादी जनमोर्चाको बीचमा यो पाँच दलीय गठबन्धन किन भयो, के का लागि भयो भन्ने कुरामा यो राष्ट्रिय राजनीतिसँग जोडिएको छ, राष्ट्रिय एजेन्डासँग जोडिएको छ। केपी ओलीको ज्यादती, केपी ओलीको अहङ्कार र केपी ओलीको एउटा दम्भ र घमण्डको कारण यो देशमा दुई तिहाईको नजिक रहेको नेकपाको सरकारलाई विघटन गरेर, होइन, संसदलाई पटक पटक विघटन गरेर यो संविधानलाई एउटा चाहिँ नि अब पटक पटक बलात्कार गर्ने र जनताको मतलाई एउटा चाहिँ जनताको मतको अवमूल्यन गर्दै यो राष्ट्रलाई तपाईँको गलत दिशामा डोर्याउने र जनताको बिचमा रहेका समस्याहरूलाई ओझेलमा पारेर जनताले संविधान मार्फत प्राप्त गरेका अधिकारहरूलाई कुल्चिएर उहाँहरूको जनताको अधिकारहरूलाई संवैधानिक एउटा निकाय मार्फत व्यवस्था गरेर उहाँको आफ्नो जुन खालको दम्भ र घमण्ड, जुन खालको स्वेच्छाचारी व्यवहारको कारण राष्ट्रिय राजनीतिमा परिवर्तन भयो र त्यो परिवर्तनको कारण सङ्घीय, प्रदेश र स्थानीय तहसम्म त्यस्तो खालको चाहिँ नि गठबन्धन हुन पुग्यो, जसको कारण केपी ओलीलाई सिंहदरबार अथवा बालुवाटारबाट भालकोटसम्म पुर्याउने अवस्था सिर्जना भयो। त्यसैको फलस्वरूप सातवटा प्रदेशमध्ये अब सबै प्रदेशहरूमा केपी ओलीको सरकारलाई विघटन गरेर एउटा नयाँ राजनीतिमा हामी उभिएका छौँ। हामीसँग एजेन्डा छ, हामीसँग जनताका मुद्दाहरू छ र यी जनताका मुद्दाहरूलाई अहिलेको अवस्थामा नेकपा माओवादी, नेपाली काङ्ग्रेस, सङ्घीय समाजवादी, एकीकृत समाजवादी र जनमोर्चा बीचको यो गठबन्धनले जनताको इच्छा आकाङ्क्षा र जनताको अधिकारहरूलाई सुनिश्चित गर्नको लागि हामी एक ठाउँमा उभिएका छौँ र आगामी दिनमा हामीलाई जहाँसम्म लाग्छ यो स्थानीय तहको चुनाव पश्चात पनि हामी यो सङ्घ र प्रदेशको चुनावमा पनि तालमेल गरेर हाम्रो चाहिँ संयुक्त गठबन्धन गरेरै हामी अगाडि बढ्छौँ र केपी ओलीको ज्यादती, केपी ओलीले गरेका अन्याय अत्याचार र भ्रष्टाचारको दलदलमा फसाएका राज्यको यो संयन्त्रलाई एउटा निकास दिनुको निम्ति यो गठबन्धन हो भन्ने कुरा म विश्वास।
तपाईँको भनाइको मतलब यो दीर्घकालीन सम्झौता हो र यसो गऱ्यौँ भने राष्ट्रको हित हुन्छ भन्ने तपाईँको ठम्याइ हो।
एकदमै अहिलेको हाम्रो यो सम्झौता अथवा यो गठबन्धन राष्ट्रको हितमा छ र आगामी दिनमा हामीले यो गठबन्धनलाई यसरी बचाइराख्यो भनेदेखि हामीले जनतालाई दिनुपर्ने अधिकारका कुराहरू, जनतालाई दिनुपर्ने सेवा सुविधा र राष्ट्रलाई एउटा अधिकार प्राप्तको निमित्त लडेका पार्टीहरूको बिचमा जुन खालको गठबन्धन भएको छ, यो गठबन्धनको हिसाबले आगामी दिनमा नेकपा एमालेको सूर्य चिन्हमा रहेका उम्मेदवारहरूलाई परास्त गर्दै केपी ओलीको त्यो अध्यक्ष भइरहँदाको कार्यकालमा यहाँका जग्गादाताहरू, यहाँका जनताहरूले जुन खालको आशा भरोसा उहाँमा राखेको थियो र उहाँले जुन खालको यो जग्गाको लाल पूर्जा म सुकुम्बासी अध्यक्ष भइसकेपछि तपाईँहरूको हात हातमा उपलब्ध गराउँछु भन्ने खालको जुन आश्वासन दिनुभएको थियो, तर उहाँले ठिक त्यसको विपरीत चाहिँ कार्यक्रम गर्नुभयो। 51 सालमा शान्तिमान कार्की यो सुकुम्बासी आयोगको अध्यक्ष भइरहेको बेलामा जुन एउटा अव्यवस्थित तरिकाबाट नाप नक्सा भएको जग्गालाई अब एउटा कानुनी प्रक्रिया पुरा गरेर जुन पूर्जा वितरण गर्नु पर्थ्यो, त्यसमा कुनै पनि हिसाबले कानुनी प्रक्रिया पुरा नगरिकन होइन, अब नक्सा नापी कार्यालयले प्रमाणित गर्नुपर्ने, पूर्जा मालपोत कार्यालयले वितरण गर्नुपर्ने र एउटा कानुनी रूपमा वातावरण बनाइदिएर सुकुम्बासी आयोगले जुन खालको निर्देशन र निर्णय गरिदिनु पर्ने थियो त्यो नगरिदिएर नापी कार्यालयले नक्सा पनि प्रमाणित नगरिकन मालपोत कार्यालयले कुनै पनि हिसाबले त्यो पूर्जा पनि प्रमाणित नगरिकन सुकुम्बासी आयोगको अध्यक्षको नाताले सम्पूर्ण पूर्जाहरूमा आफैले हस्ताक्षर गरेर राजस्व सङ्कलन गरेर जुन खालको यहाँको जनतालाई दुःख दिने काम गर्यो, जनताबाट जुन खालको अव्यवस्थित ढङ्गबाट राजस्व सङ्कलन गर्यो, त्यो राजस्व पनि राज्य कोषमा जम्मा नगरिकन व्यक्तिले नै त्यो रकम उठाएर भ्रष्टाचार गरेको र ती रकमलाई अनियमितता गरे बापत जनताले पाउनुपर्ने पूर्जा त्यतिखेर पाउन नसकेको र ती एउटा अव्यवस्थित हिसाबले अनियमितता भ्रष्टाचारहरूलाई नियन्त्रण गर्दै मैले आगामी दिनमा नेतृत्व पाएको खण्डमा म कुनै पनि हिसाबले नगरको रकम हिनामिना गर्ने छैन, अनियमितता गर्ने छैन र भ्रष्टाचार गर्ने छैन भन्ने कुराहरू पनि म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो नगरपालिकालाई सुन्दर नगरपालिका बनाउनको निमित्त यो नगरपालिकाको आन्तरिक स्रोत र नगरपालिकालाई आउने अनुदान भन्दा बाहिर मैले गैर सरकारी संस्था, जातीय संस्थाहरूलाई समन्वय गरेर बढीभन्दा बढी नगरपालिकामा भित्र्याउने र त्यो हिसाबले चाहिँ नि यो जनताको हरेक सुख दुःखमा एउटा कस्तो खालको प्रोग्रामहरू ल्याउँदा जनताले प्रत्यक्ष लाभ पाउँछ त्यो अनुसारको म कार्यक्रम गर्छु। र साथै म नगर प्रमुख भइसकेपछि यो बागमती प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग एकदमै सुमधुर सम्बन्ध कायम गरेर बढीभन्दा बढी बजेट नगरपालिकामा भित्र्याएर यहाँको जनताको गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षाको ग्यारेन्टी गर्ने खालको मैले समन्वयकारी भूमिका निर्वाह गर्नेछु भन्ने कुराको पनि म विश्वास दिलाउन चाहन्छु। त्यसै गरी यो दुधौली नगरपालिकामा सङ्घीय र प्रदेशको मन्त्रालयहरू जस्तै दुधौली नगरपालिकामा मैले सबै शाखाहरू विस्तार गरेर एउटा मन्त्रालय जस्तै अधिकार सम्पन्न शाखाहरू बनाउनेछु, जसमा स्वास्थ्य शाखा, कृषि शाखा, शिक्षा शाखा, खानेपानी तथा ढल विकास शाखा, के अरे महिला तथा बालबालिका लगायत जति पनि मन्त्रालयहरूसँग सम्बन्धित शाखाहरू छ ती सबै शाखाहरूलाई आगामी दिनमा मैले व्यवस्थित ढङ्गबाट जनताको समस्यालाई समाधान गर्ने गरी मैले कार्ययोजना बनाउँछु र बनाउनेछु भन्ने कुरामा विश्वास दिलाउन चाहन्छु। त्यसै गरी अघि नै हजुरले भने जस्तै जनतालाई करको भारबाट मुक्त दिलाउनको निमित्त मैले आगामी आफ्नो कार्यकालमा 50% के अरे कर छुट गर्ने र विपन्न गरिब परिवारहरूको पहिचान गरेर उहाँहरूलाई पनि सकिन्छ भने त्योभन्दा बढी करको छुटको व्यवस्था गर्न सक्यो भने त्यो गर्नतिर म प्रतिबद्ध छु। त्यसै गरी युवा स्वरोजगारको जुन कुरा आएको छ, मैले यो नगरपालिकामा मैले नेतृत्व पाउँदै गर्दा विशेष त स्वास्थ्यसँग सम्बन्धित रहेर, खेलकुदसँग सम्बन्धित रहेर युवाहरूलाई गलत क्रियाकलापमा संलग्न हुन नदिनको लागि युवातर्फ लक्षित भई विभिन्न खालका रोजगारमूलक कार्यक्रमहरू, युवासँग रहेका विभिन्न क्षेत्रमा गरिने क्रियाकलापहरूलाई पहिलो प्राथमिकतामा राखेर अब आगामी दिनमा दुधौली नगरको युवाहरूलाई बाहिर अन्य मुलुकमा अथवा अन्य क्षेत्रमा गएर रोजगारको लागि भौतारिनु नपरोस् भन्ने उद्देश्यले यहाँका जल जमिन जङ्गललाई एउटा प्राथमिकतामा राखेर यहाँको एउटा उत्पादन क्षेत्रलाई पनि अब विशेष ध्यान दिएर नयाँ खालका कृषिमा नयाँ खालका एउटा प्रोग्रामहरू ल्याउने, युवा स्वरोजगारका कार्यक्रमहरू ल्याउने र यहाँका युवाहरूलाई के गर्दाखेरि चाहिँ यहाँका युवाहरू सक्रिय भएर यही ठाउँमा आफ्नो रोजगार गर्ने, आफ्नो जीवनलाई चाहिँ एउटा होइन अब आर्थिक स्थिति, शैक्षिक स्थिति र विभिन्न खालका समस्याबाट मुक्त गर्न सकिन्छ, त्यो दिशामा मेरो कार्यक्रम रहनेछ। र अन्तिममा मैले यो दुधौली नगरपालिकामा रहेका विपन्न गरिब परिवारहरूको निम्ति विद्युतीय मिटर निःशुल्क उपलब्ध गराउने र सरकारले जुन 20 युनिटसम्मको महसुललाई एउटा निःशुल्क गर्ने अभियान लिएर आएको छ भने मैले 20 युनिटभन्दा बढी खपत हुने घर गरिब विपन्न परिवारको महसुल चाहिँ नगरपालिकाले बेहोर्ने कुरामा पनि म प्रतिबद्ध छु। र मैले यो नगरपालिकाको सबै क्षेत्रमा सबै घरधुरीमा विद्युत पुर्याउने मेरो लक्ष्य छ र त्यो सँगसँगै यो दुधौली नगरपालिकामा एक घर एक विद्युतीय चुलोको पनि अवधारणा ल्याएको छु। त्यो म यो 5 वर्षभित्र त्यो सम्पन्न गर्नेछु भन्ने पनि मैले अपेक्षा लिएको छु। र मैले यो दुधौली नगरपालिकामा रहेका गरिब विपन्न परिवारहरूको कुसको घर अथवा खरको छाना भएको घरलाई विस्थापित गरेर जस्ता पाता लगाएर यो नगरलाई आशा र अपेक्षा राखेको छु। र यहाँहरू सबैमा मैले फेरि हार्दिकतापूर्वक अपिल र अनुरोध गर्न चाहन्छु कि हामीलाई एकपटक फेरि पनि यो दुधौली नगरपालिकाको मुहार फेर्नको निम्ति, समृद्ध नगरपालिका बनाउनको निमित्त अवसर दिनुहोस्। म यही हार्दिक अपिल र अनुरोध गर्दै आम जनसमुदायलाई म यही अनुरोध गर्न चाहन्छु।
हवस् त, यहाँले आफ्नो कार्य व्यस्तताको बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण आफ्ना एजेन्डाहरू प्रस्तुत गर्नुभयो। यहाँको एजेन्डा चाँडै पनि लागू होस् र यहाँ आगामी निर्वाचनमा यहाँ बहुमत र भारी मतले निर्वाचित भएको हामीले हेर्न पाऊँ। दर्शकहरू, मलाई पनि बिदा दिनुहोस् कार्यक्रम जनताको अधिकारबाट। Thank you so much. Thank you so much.
हवस् त दर्शकवृन्द, जनताको अधिकारमा यति बेलासम्म यहाँले निर्वाचन विशेषका कुराकानी हेरिराख्नु भएको थियो र यति बेला सिन्धुलीबाट नेकपा माओवादी गठबन्धनबाट मेयरका प्रत्याशी दिनेश अधिकारीज्यूसँग हाम्रा संवाददाता, हाम्रा सहकर्मी दिनेश लामाले निर्वाचन विशेषमा गरिएको कुराकानी यहाँले हेर्नुभयो। पुनः अर्को पटक यस्तै निर्वाचन विशेषका कुराकानी लिएर यहाँहरूको साथमा आउने बाचा गर्दै हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।